असम नेपाली साहित्य सभाको आयोजनामा आयोजित भारतीय नेपाली साहित्यकार भेला आज सम्पन्न भयो। गत 10 अप्रिलका दिन असम नेपाली साहित्य सभाका सभापति श्री हरि गजुरेलज्यूको देहान्त भएकाले गर्दा आइतबारदेखि सुरु भएको यस कार्यक्रममा केही फेरबदल भए तापनि भव्यताका साथ कार्यक्रम सम्पन्न भयो। पहिलो दिन झन्डोत्तोलन, स्वर्गीय गजुरेलज्यूलाई श्रद्धाञ्जली अर्पण गरेपछि 10वटा भन्दा बढी विभिन्न विधाका पुस्तक विमोचन भए। त्यसपछि भारतीय नेपाली साहित्यका समकालीन प्रवृत्ति शीर्षकमा सङ्गोष्ठी सम्पन्न भयो, जसमा 7 जना साहित्यकारले आफ्नो कार्यपत्र पेश गरे। दोस्रो दिन अभिनन्दन कार्यक्रम एवं सङ्गोष्ठीको दोस्रो सत्र सम्पन्न भयो, जसको अध्यक्षता सिक्किम विश्वविद्यालयकी नेपाली विभाग प्रमुख डाक्टर कविता लामाले गर्नुभयो। यस सङ्गोष्ठीमा 12 जना वरिष्ठ साहित्यकारले विभिन्न विधामा आफ्नो कार्यपत्र प्रस्तुत गरे। आज बेलुकी कवि धर्मेन्द्र उपाध्यायको अध्यक्षतामा सम्पन्न भएको युवा कवि सम्मेलनमा 20 जना भन्दा बढी युवा कविले आफ्नो कविता वाचन गरे भने कविताहरूको समीक्षा सिक्किमका पत्रकार रूपेश शर्माले गर्नुभएको थियो। समग्र कार्यक्रममा पश्चिम बङ्गालका साहित्यकार प्राध्यापक मोहन पी दाहाल, हाम्रो प्रजाशक्तिका सम्पादक अञ्जन उपाध्याय, असम नेपाली साहित्य सभाका पूर्व सभापति डम्बर दाहाल, भारतीय गोर्खा परिसङ्घका अध्यक्ष सुकमान मोक्तान पनि उपस्थित हुनुहुन्थ्यो। दिवंगत साहित्यकार हरि गजुरेलज्यूप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक प्रकट गर्दै सोमबारका सबै कार्यसूची रद्द गरिएको भनी असम नेपाली साहित्य सभाका मूल सचिव रुद्र बरालले जानकारी दिनुभएको छ। तेजपुरबाट गोर्खा ध्वनिका लागि हिरक ज्योति खनालको रिपोर्ट।